नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा। अनि आज चाहिँ म एकदमै सिम्पल अनि मिठो आलु निम्की बनाएर हजुरहरूलाई देखाउने छु र मजाले खाने पनि छु है त। सुरुमा मैले चाहिने अनुसार आलु लिएँ, धेरै त छैन, 10-15 वटा मात्रै, थोरैको लागि हो। 10-15 वटा आलु लिएँ। अब यसलाई चाहिँ म मजाले धुन्छु। अनि यसलाई चाहिँ मजाले धोइसकेपछि यसलाई चाहिँ म माटो छ, नयाँ आलु हो, त्यही भएर यसलाई चाहिँ म मजाले धुन्छु। अब यसलाई चाहिँ यत्तिको भइसकेपछि पखालेर सफा पारेर एउटा जगमा हाल्छु।
अनि आलुलाई चाहिँ सफा गरेर मैले जगमा हालिसकेँ।
सो साथीहरू, मैले धोएर पनि रेडी गरिसकेँ।
अब यसलाई चाहिँ सिटी लाउनु पर्ने हुन्छ।
अब यसलाई म चाहिँ कुकर रेडी पारेँ।
अनि कुकर रेडी छ,
कुकरमा चाहिने अनुसार पानी र बसालेँ।
यसलाई म यसरी हालिदिन्छु।
सो साथीहरू, अब सिटी पनि लागिसक्यो है त, स्वाइँ पारेर। अनि त्यसपछि आलु पनि पाकेर रेडी भइसक्यो। अब यसलाई म तासेर रेडी गर्छु। आलु पनि तासेर सकिसकेँ। अनि चाहिने अनुसार खोर्सानी अनि प्याज मसिनो पारेर काटेँ। अब आलुलाई पनि काटेँ। काटिसकेँ। अब एउटा म आरिटिक बनाउँछु ठुलो। अब यसमा मैले आलु हालेँ अनि त्यसपछि प्याज खोर्सानी अनि त्यसपछि चाउचाउको मसला पनि हालिदिएँ। अनि चाउचाउ पनि हालिदिएँ। यसमा चाहिने अनुसार सबै सामग्रीहरू हालेँ। यता चाहिँ मैले गिलोको लागि रेडी बनाउँदै थिएँ। अनि त्यसपछि चाहिने अनुसार निम्की, अनि यता चाहिँ गिलोको लागि रेडी हुँदैछ। सो पाकिसक्यो त्यो गिलो पनि। अनि अब थोरै स्वाद अनुसार अजिना हालिदिएँ मैले, थोरै, नभए त मिठै हुँदैन। मलाई चाहिँ थोरै भए पनि अजिना लगाएको मनपर्छ। अनि त्यसपछि स्वाद अनुसार नुन हालिदिएँ। अनि चाहिने अनुसार गिलो पनि रेडी भएको थियो। फुड कलर थोरै हालेर यत्तिको भएको थियो। अब यसलाई चाहिँ म मिक्स गरिदिन्छु। यसलाई चाहिँ मजाले चलाएर, उल्टाइ पल्टाइ चलाएर यस्तो मिठो बास्ना आइरहेको थियो। अनि अमिलोको लागि चाहिँ कागती हालिदिइरहेको थिएँ मैले, कागतीको अमिलो यस्तो मिठो देखिरहेको छ नि, मुखमा पानी नै आइसकिरहेको थियो। बनाउँदै मग मग बास्ना आइरहेको थियो। सो अनि यसलाई चाहिँ चलाएर मैले यस्तो पनि सबै मोलेर गिलो भइरहेको छ। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। यत्तिको भइसक्यो। अब चाहिँ यसलाई म खानलाई रेडी बनाइसकेँ। एकदमै मिठो लागिरहेको थियो। अब चाहिँ साथीहरू म गमका गम खान्छु। यस्तो मिठो भएको थिएन, मलाई चाहिँ एकदमै मनपर्यो। हजुरहरू पनि यस्तै सिम्पल बनाएर खान सक्नुहुनेछ आलु निम्की। एकदमै मिठो भएको थियो। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो साथीहरू? लाइक सेयर सब्सक्राइब गर्दै नबिर्सिनु होला। आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys.